हामी जसरी भए पनि राज संस्था ल्याएरै छाड्छौँ भन्ने राजा समर्थकहरूको भनाइ छ। हजुर।
राजा चाहियो राजा, हाम्रो नेपाल के पूर्वज राजा, हाम्रो नेपाल के पूर्वज राजा, आदि अंश परंपरा है, आदि सनातन धर्म को आगे बढ़ाए।
त्यो तार निकालेर ब्यागमा
हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा चाहियो, जनता को कल्याण चाहियो, जनता के रक्षा चाहियो, जनता के भलाई चाहियो।
यहाँ ठिकै छ नि।
नै पर्दैन पर्दैन, आइहाल्छ यति।
आयो क्या हो, पुरै ब्याग ल्याउनु ल, भयो भयो भयो।
दर्शकबिन, यति बेला तपाईँहरू सोनीओटीभीबाट प्रत्यक्ष लाइभमा जोडिनु भएको छ र अहिले राजाको स्वागतका लागि त्रिभुवन विमानस्थलमा हजारौँको सङ्ख्यामा मान्छेहरूको भिड देख्न सक्नुहुन्छ र राजा समर्थकहरूको भिड र सबैको एउटै नारा रहेको छ, राजा आऊ देश बचाऊ।
हामी लाइभ गरौँ, तिम्रोमा भन्नु सोनी लाइभमा हुनुहुन्छ भन्नु। दर्शकबिन्दु, यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टिको सडकमा छौँ। यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि हजारौँको सङ्ख्यामा उहाँका समर्थकहरू उपस्थित हुनुहुन्छ। यसमा अहिले हामी त्यही सडकको माझबाट चाहिँ त्यही राजाका समर्थकहरूसँग चाहिँ बाइट दिँदैछौँ र के हो त आवश्यकता, यो व्यवस्थामाथिको सन्तुष्टि हो कि राजसत्ता किन आवश्यक पर्यो फेरि नेपालमा भन्ने विषयमा चाहिँ हामी कुरा गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ अहिले विमानस्थल बाहिरपट्टि हुनुहुन्छ राजाको स्वागतको लागि। तपाईँको यहाँबाट राजालाई सिधै तपाईँ निर्मल निवास लिनुहुन्छ कि नारायणी लिनुहुन्छ? पहिलो प्रश्न तपाईँलाई।
आज चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव पोखराबाट चाहिँ सवारी हुँदैछ। उहाँलाई नेपाली जनताहरूले चाहिँ स्वागत गर्नको लागि उहाँलाई चाहिँ यो हामी एयरपोर्टमा अहिले बाहिर यो त्रिभुवन विमान अन्तर्राष्ट्रिय गेटमा उभिराखेका छौँ। आज स्वागत गरेर हामी निर्मल निवास चाहिँ उहाँलाई चाहिँ पुर्याउनको लागि मात्रै नेपाली जनताहरू, राष्ट्रवादी जनताहरू चाहिँ यहाँ के अरे आउनुभएको छ।
खासमा हामीले सुनेको हल्ला हिजो अस्तिबाटै के थियो भन्दाखेरि अब राजाले ज्ञानेन्द्र शाहलाई सिधै नारायणी प्रवेश गराइनेछ आज भन्ने पनि हल्ला सुनेका थियौँ। त्यस्तो होइन त्यसो भए?
होइन, हल्ला त अब यो अहिलेको जो सरकार छ नि, अब सरकार भन्ने पनि लाज लाग्छ होइन। यो सरकारले आफैले खुट्टा छोडेको हो, आफै डराएको हो है। त्यो डराएर चाहिँ अब यो निर्मल निवास होइन कि यो त सिधै नारायणतिर चाहिँ यिनीहरूले आज राजगद्दीमा बसाल्ने हुने डरले चाहिँ यो गरेको हो। र हामीले सुन्नुमा आएअनुसार चाहिँ हिजो नै बाहिर जिल्लाहरूबाट चाहिँ 40,000 सुरक्षाकर्मी, जनब सशस्त्र लगायतका सुरक्षाकर्मी नै भित्राइसक्यो भन्ने कुराहरू चाहिँ सुन्नुमा आएको छ होइन। तर अहिलेको यो जनमाहौल यो हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, यो गणतन्त्र भन्ने लाग्छ, गणतन्त्र रहेनछ, गणतन्त्रको खोस्टो एउटा खसीको टाउको देखाएको के अरे कुकुरको मासु बेच्ने जो थलो बनायो नि, यो लुटतन्त्रवादीहरूले अहिले हेर्नुहोस् त, यी जनताहरू किन राष्ट्रवादी आज यी कुनै पार्टीको होइनन्, यी राष्ट्रवादी जनताहरू चाहिँ यहाँ उभिएका हुन्। राष्ट्रवादी जनताहरूले अहिले राजा खोज्यो, किन खोज्यो त भन्दाखेरि अहिलेका यी जो गणतन्त्रवादी नेता चोरहरू फटाहरूले यिनीहरूले चाहिँ राजालाई ल्यायो, हामी ल्याएन, राजा हामी ल्याउने वाला यिनीहरूले ल्यायो। किन ल्यायो भन्दाखेरि यिनीहरूले चाहिँ देशलाई लुट्यो, परम लुट गर्यो। अहिले हत्या, हिंसा, बलात्कार, आतङ्क केही बाँकी राख्यो? केही छैन। अहिलेको यो सरकार भनेको कुनै हाम्रो सरकार होइन।